नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भएको छु। मार्केट अपडेटमा रहनेछ बजारसँग सम्बन्धित जानकारी, टप 10 ब्रोकरको कारोबारको स्थिति हैन, सबै सेक्टरको प्राविधिक अवस्था। त्यसैगरी आज यो हप्तामा चाहिँ अब एक दिन बाँकी कारोबार छ, हप्ताको थोरै हामीले टर्नओभर र भोल्युम के कसो रह्यो र समग्रमा बजारलाई कसरी बुझ्ने भन्ने भोल्युम एनालाइसिस पनि गरौँला र अन्तिममा टेक्निकल एनालाइसिस सहित हामी ओझेल पर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भएन, हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै यदि तपाईँ हामीलाई चाहिँ फेसबुक मार्फत सुन्दै हेर्दै हुनुहुन्छ भने कृपया फेसबुकलाई फलो गरिदिनु होला। समरीबाट मार्केट अपडेटलाई अगाडि बढाउँ। मार्केटमा आज 10.07 अङ्कको गिरावट रह्यो, 0.36% हुन्छ। 80वटा कम्पनीको मूल्य आज बढेको छ, 174मा बढोत्तरी रह्यो भने आज 14वटा कम्पनीको मूल्य परिवर्तन भएन। यो फेरिस्त दिनदिनै लामो लामो देखिएको छ। लगानीकर्ता अलिकति इन्डिसिसिभ मोडमा भएको पनि पुष्टि हुँदै गइरहेको छ। त्यसै गरी आज गेनर्सको लिस्ट हेर्नुहुन्छ भने युएनएचपिएल आज 11%ले बढ्यो, क्रेस्टमा 9%को बढोत्तरी रह्यो भने अरू डिभेन्चर छन्, तमोर 2%ले बढेको छ, बिपिसिएल 2%, एसएलबिएसएल 2%ले बढेको छ। अरू खासै कम्पनीहरू त्यस्तो छैन जसमा राम्रो बढोत्तरी भएको होस्। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने 9%ले एएचएल आज घटेको छ, हिजो बढाएको थियो होइन, मैले टिक्दैन भन्ने कुरा गरेको थिएँ। 7%ले एचआरएल गयो। ब्याड न्युजको प्रभाव तपाईँलाई थाहा होला, केही समयको लागि यसको कारोबार रोक्का गर्ने भन्ने कुरा छ होइन, व्यवसाय रोक्का हुने भएपछि आज पहिरो नै गएको छ 51 अङ्कले। बजारलाई पनि सायद यसले आज गिराउनमा ठुलो मद्दत गर्यो। एनएबिसी 5%ले घट्यो, आरएलएफ 4%ले घट्यो भने बिजेएचएल पनि 4%ले घटेको छ, एनआरएम 3%, त्यसै गरी एसएजिएफ पनि आज 2%भन्दा बढेर घटे। सूर्य जो एसजेसिएल 2%, एमकेसिएल 2, टिबिसिएल 2, पिसिआइएल 2%ले घटेका छन्। टर्नओभरको आधारमा आज एचआरएल अगाडि देखियो, साहस, एसए प्यानल, युएनएचपिएल र माउन्टेन एनर्जी क्रमशः अगाडि देखिएका छन्। त्यसै गरी झापा एनर्जी, एचएफआइएन, आरएसएमएल, एकेजिसिएल र सिएचडिसीको पनि टर्नओभर बढी देखिन्छ। भोल्युमको आधारमा आज एचआरएल, युएनएचपिएल र साहस अगाडि देखिएका छन्। 10सम्म हेर्छौँ भने एनएचपिसी, एकेजिसिएल, रिडी र अपीसम्म देखियो। ट्रान्जेक्सनको आधारमा एचआरएल अगाडि छ, त्यसै गरी पिसिआइएल, साहस, एचएफआइएन र एसओएचएल अगाडि देखिएका छन्। 3 अर्ब 29 करोडभन्दा बढीको टर्नओभर छ। त्यसै गरी 79,58,752वटा टोटल ट्रेडेड सेयरहरू रहेका छन् है। भोल्युम 46,402वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 337वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ है। यो चाहिँ समरी सरसर्ती रह्यो। इन्डेक्सहरूमा सबैमा गिरावट छ भने सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड र ट्रेडिङ ब्याङ्क सबैमा राताम्य नै छ सिचुएसन है। अब हामीले सबै सेक्टरलाई प्राविधिक रूपमा हेरौँ। ट्रेडिङ इन्डेक्समा हिजो र अस्ति र हिजो चाहिँ भोल्युम सहित बढ्ने एटेम्प गरेको छ, क्यान्डल पनि पोजिटिभ भएको छ। मार्केटमा चाहिँ म्यानिपुलेसन अथवा मार्केटलाई सस्टेन गराउनको लागि पनि यो सेक्टरलाई थोरै बढाउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। एसटिसी र बिबिसी दुइटैमा सिम्टम्स ठिकै र पोजिटिभ देखिरहेको छु मैले। रिस्क लिन चाहिँ सकिन्छ जस्तो लागेको छ यो यी दुईटाहरूमा चाहिँ, यद्यपि with very tight stop loss. Mutual फन्डको कुरा गर्नुहुन्छ भने पोजिटिभ छ, बढ्दो क्रममा भोल्युम आएको छ। लाइफ इन्सुरेन्स सपोर्टको रेन्जमा छ, घट्ने ठाउँ एकदम कम छ। माथि पर्नु भएको थियो भने मौका हेरेर तपाईँले एभरेज डाउन गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ अहिले बेला भएको छैन। ब्याङ्किङ सेक्टरको कुरा पनि त्यही नै हो, राम्रो कम्पनी तपाईँले बिस्तारै लिन सक्नुहुन्छ, घट्न खासै मानेका छन्, खासै घट्छ जस्तो पनि देखिएको छैन। सो स्टप लस सेट गरेर माथि बढिसकेका छन्, स्टप लस सेट गरेर जान सकिन्छ। सकेसम्म लाभांश केन्द्रित भएर लगानी गर्न सकियो। माइक्रो फाइनेन्स फेरि पनि सपोर्ट रेन्जमा आइपुगेको छ, त्यति धेरै ठुलो गिरावट हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अब गिरावट हुने पनि 1-2%को गिरावट छ भने बढ्नेमा पनि त्यही छ, साइडवेज नेचर देखिन्छ। त्यो मानेमा चाहिँ तपाईँले as a whole index sideways भइरहँदाखेरि चाहिँ तपाईँले बिस्तारै राम्रो फन्डामेन्टल भएका स्टकहरूलाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। डिभिडेन्ड क्यापासिटी 10% एबोको हेर्नु होला। हाइड्रो पावरमा पनि अब खासै ठुलो गिरावट चाहिँ भएको छैन, आज पनि थोरै अङ्कको गिरावट छ र राम्रो फन्डामेन्टल भएका कम्पनीहरूले बजारलाई थाम्ने एटेम्प पनि गरेको देखिन्छ। जस्तो तमोर हेर्नुहोस्, तपाईँ एसएमएच हेर्नुहोस्, यिनीहरू पछिल्लो समय घट्न नमानिरहेको, माथि माथि सस्टेन हुने एटेम्प गरिरहेको देखिन्छ। बिपिसिएल बढ्नु होइन, भगवती हाइड्रो पावर पनि फन्डामेन्टल राम्रै हो।
लगायतका कम्पनीहरूमा जे होस् अप्पर हेवा खोला, मकर जे भन्नुहोस्, यिनीहरू चाहिँ के छन् त भन्दा फन्डामेन्टली अलिकति राम्रा भइकन बजारमा यिनीहरू टिकिरहेका छन् र बढ्ने एटेम्प गरिरहेका छन्। त्यो मानेमा पनि यिनीहरू धेरै हदसम्म यसले चाहिँ बजार थाम्छ कि भन्ने होप गर्ने लेभल छ भन्न खोजेको मैले है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि अब सपोर्ट रेन्जमा आइसकेका छन् निफ्रा, एचआरडिसिएलहरू बिस्तारै लिन सकियो। सर्ट टर्मको लागि हो भने चाहिँ पर्खिनुपर्छ। होटल सेक्टर पर्खिनुपर्छ जस्तो लाग्छ मलाई अहिले है। बजारमा रिभर्सल कन्फर्मेसन नहुँदासम्म यो सेक्टर चाहिँ अलिकति कति धेरै जसो कम्पनी ओभर भ्यालुड भएको कारणले पर्खिनु राम्रो हुन्छ। नन लाइफ अकुमुलेसन गर्न मिल्छ है, इन्भेस्टरहरूले चाहिँ मजाले अकुमुलेसन गर्न मिल्छ यो लेभलमा, एग्रेसिभ नगरौँ, बिस्तारै अकुमुलेसन गर्न सकिने लेभलमा छन्। म्यानुफ्याक्चर सेक्टरको पनि पर्खिनुपर्छ है। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ अलि राम्रै अङ्कको बढोत्तरी अलिक पहिल्यैदेखि धेरै नै बढेको हो नि त यो सेक्टर। गिरावट आयो भने ठुलै अङ्कको गिरावट हुनसक्छ। एउटा चाहिँ अत्यन्त बुलिस देखिएको छ है, यो तपाईँको हेर्नुहोस् यसै प्यानल बुलिस देखिएको छ, किनभने बढ्दाखेरि भोल्युम राम्रो आइरहेको छ भने घटेको दिनमा भोल्युम घटेको छ। सो यसमा त्यति ठुलो गिरावट नभइकन यो माथि माथि सस्टेन भएर यसले नयाँ हाई बनाउँदै माथितिर लाग्ने हो कि भन्ने खालको सिम्टोम्स बढी देखेको छु मैले। त्यस कारण यसै प्यानल चाहिँ 1500, 1450, 1400 यही लेभलहरूबाट भन्दा अब तल जान्छ जस्तो मलाई लागेको छैन। यद्यपि गइ नै हालेछ भने त्यसलाई अनौठो त मान्नु भएन। यसलाई हामीले स्टप लस सेट गरेर लगभग 1500को स्टप लस सेट गरेर अहिले पनि ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ र टार्गेट 1750को राख्न सक्छौँ। त्यो बाहेक अरूमा चाहिँ मजाले पर्खिनु पर्ला। डेभलपमेन्ट ब्याङ्क राम्रो फन्डामेन्टल भएकाहरूलाई इन्ट्राडे लोमा बसेर किन्दा खासै घाटा नहोला जस्तो लाग्छ। जस्तो इभन एमडिबी आज 580मा थियो, लास्टमा 500 600तिर क्लोज दिएको छ। 580, 570 कतातिर आउँछ है, त्यतातिर किन्ने। एलबिबिएल, कामना सेवा, एडिबिएलहरू चाहिँ इन्ट्राडे लोमा बिस्तारै लिन सकियो, एग्रेसिभ जानु परेन। फाइनेन्स पर्खिनुपर्छ अहिले तत्काललाई, फाइनेन्स वेट गर्नु राम्रो हुन्छ भन्ने लाग्छ। अदर्समा फेरि पनि एचआरएलको अर्को ब्याड न्युज आएसँगै आज एचआरएल पनि घट्यो, सँगसँगै एनआरएमको पनि ब्याड न्युज तपाईँले हिजो पढ्नुभयो होला। यो दुईवटा सेक्टरमा चाहिँ सरी यो दुईवटा स्टकमा आज भारी मात्राको गिरावट पनि छ र ब्याड न्युजको इफेक्ट पनि छ। त्यो मानेमा चाहिँ सेक्टरलाई नै इफेक्ट गरेको छ। अब ट्रेडको लागि हामी प्योर र टिटिएललाई बढी वाचमा राखौँ। इन्भेस्टमेन्टको लागि एचआरएल भनेको अहिले तत्काल चाहिँ जे छ जसो छ, नयाँ थप्नको लागि हतार नगर्दा राम्रो होला जस्तो देखाएको छ एचआरएलको सिम्टम्स है त। यो छ अदर्सको कुराकानी है। यसरी हरेक सेक्टरको चाहिँ प्राविधिक अवस्था हेर्छौँ भने ट्रेडको लागि त कुनै पनि सेक्टरको सेटअप देखिएन। इन्भेस्टमेन्टको लागि चाहिँ कतिपय सेक्टरहरू निकै राम्रो र बलियो सपोर्टतिर देखिन्छन्। शेयर बजारको गिरावट आज पनि जारी, कारोबार करिब 3.5 अर्ब भनेको छ। आज शेयर बजार दोहोरो अङ्कले घटेको छ। आज नेपाल स्टक एक्सचेन्ज 0.36% अर्थात् 10.07 अङ्कले घटेको छ। यहाँ समरी मात्रै छ, अब धारणा चाहिँ यसमा कसैको पनि आएको छैन, सो मैले यसलाई रिपिट गरिनँ, समरी मैले भनिसकेँ। टप 10 ब्रोकरबाट हेरौँ, 1 2 3 4 5 6 7। आज पनि टप 10 ब्रोकरबाट भने खरिद चाप नै बढी छ। पछिल्लो 2 दिनदेखि बजारमा टप 10 ब्रोकरबाट प्रेसरको हिसाबले सेलभन्दा बाई बढी देखिएको स्थिति छ। यद्यपि अब भोल्युमहरू हेर्दाखेरि खासै सन्तोषजनक चाहिँ छैन, ताकि बढ्ने खालको छैन भनौँ न। अब भोल्युम हेरौँ सरसर्ती सबै सेक्टरको, त्यसपछि हामी निष्कर्षमा जाने नै छौँ है। ब्याङ्किङ सेक्टर भोल्युम आउनेमा चाहिँ जहिले पनि कुमारी ब्याङ्क हो, तर जो सस्टेन भएको छ मान्नुपर्छ है। कुमारी सानीमा यिनै छन् भोल्युम बढी आउनेमा। विकास ब्याङ्कको कुरा गर्दाखेरि विकास ब्याङ्कमा एलबिबिएलको सर्वाधिक भोल्युम छ, त्यसपछि साइन छ है, अनि एनएबिबिसी, जेबिबिएल, एनएबिबिसी चाहिँ विथ the volume down भइरहेछ है। हेर्नुहोस् कस्तो गिरावट दिएछ यसले है, ख्यालै नगरेको मैले त कति ठुलो गिरावट भएछ, 1800 900 आदिमा आइसकेछ। हेर्नुहोस् त कति रिस्की, यस्तैमा फसियो भने हो नपत्याउने तरिकाले लस खाने, लगातार फालेको फालै छ, अझै पनि भोल्युम चाहिँ डाउन छ। फाइनान्समा एमएफआइएलको सर्वाधिक भोल्युम हो, बढ्ने घट्ने बढ्ने घट्ने गरिरहेको छ। एसएफसिएलको अब मर्जर हुने भइसकेपछि एसएफसिएल, पोखरा फाइनान्स घट्ने नै स्वाभाविक भयो। त्यसपछि सिएफसिएल र एमपिएफएलमा भोल्युम अलिक बढी आउने हो। होटल सेक्टर एचएफआइएनको सर्वाधिक भोल्युम चाहिँ गिरावट छ। मैले लोवर लो बन्न सक्छ भनेको थिएँ र 800को 900देखि 800तिर चाहिँ यो आउन सक्छ है, हतार नगरौँ किन्नको लागि।
त्यसै गरी बन्दीपुरमा 810तिर छ, भोल्युम अलिकति बढी देखियो भने चन्द्रागिरी हिल्समा पनि भोल्युम बढी, तर यसले ब्रेकडाउन गर्यो है, 800को लाइन चाहिँ ब्रेकडाउन गर्यो। अब 775तिर चाहिँ यो आउन सक्ने सम्भावना बलियो बन्दै गएको छ। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने युएनएचपिएल विथ भोल्युम अप भएको रहेछ आज, तर यो आज अचानक आएको, हिजो अस्ति अलिअलि बढ्ने एटेम्प गरेर आज पम्प भएको देखिन्छ। भोलि सक्नुहुन्छ भने बढेकै मौकामा मुनाफा लिँदा राम्रै हुन्छ। साहस भने आज पनि बढेको छ, यसमा प्लेयर चाहिँ तगडा हुने कि जस्तो छ है। 680 700 पुग्न थाल्यो भने चाहिँ एकचोटि नाफा बुक गर्नेतर्फ हेर्नु होला। विषम परिस्थितिमा पनि नाफा दिएको छ। माउन्टेन एनर्जीमा पनि केही मोमेन्टम आउन खोजेको कि जस्तो जस्तो देखिया रहेछ है, एउटा फन्डामेन्टल राम्रो मध्ये पछिल्लो समय। अब यसको रिपोर्ट कस्तो आएको रहेछ यो हेरौँ है त। एमइएन माउन्टेन एनर्जीको रिपोर्ट हेर्नुहुन्छ भने रिपोर्ट के छ, इपिएस 35 छ, सरी इपिएस 16 छ, डिस्ट्रिब्युटेड इपिएस 22 छ, नेटवर्थ 142 छ भने चाहिँ रिपोर्ट त राम्रो मान्नु पऱ्यो यतिको लागि होइन, नराम्रो भन्ने त ठाउँै छैन। त्यो मानेमा इन्भेस्टमेन्टको लागि पनि यो पनि one of the best stock नै हो माउन्टेन एनर्जी है। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ हेर्नुहुन्छ भने एचआइडिसिएलपी सर्वाधिक भोल्युम, त्यसपछि निफ्रा है, तर घट्दो क्रम। लाइफ इन्सुरेन्समा एचएलआइसिएफ के रहेछ यो लार्ज क्याप फन्ड भन्ने रहेछ यो है। यता हिमालयन लाइफ इन्सुरेन्स सर्वाधिक भोल्युमसहित घटिरहेको छ भने अर्को चाहिँ भोल्युम बढी आउनुमा एएलआइसिएल देखियो। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने एसओए प्यानल भोल्युमसहित सस्टेन हुने एटेम्प गरिरहेछ है। शिवम भोल्युमसहित डाउन, पिसिआइएल पनि घट्यो। त्यसै गरी माइक्रो फाइनेन्समा सिबिबिएल है सर्वाधिक भोल्युम, अनि अर्को नेरुडे मिरमिरे विथ भोल्युम डाउन नै छ फेरि। एमडिबिएल, जेबिएलबी यिनै हुन् भोल्युम बढी आइरहेका पछिल्लो समय। नन लाइफको कुरा गर्नुहुन्छ भने एचइआईको सर्वाधिक भोल्युम छ र पोजिटिभ हुने एटेम्प गरेको छ, भइहाल्यो भन्न त मिलेन है। त्यसै गरी एसआइसिएल, पिआरआइएन भोल्युम बढी आउनेमा। अदर्समा अब एचआरएलकै होला विथ भोल्युम डाउन, ल हेर्नुहोस् 7%को गिरावट छ। झापा एनर्जी प्रफिट बुक गर्नु उचित हुन्छ भनेको छु है झापामा पनि। यो छ प्राविधिक हिसाबले, सरी भोल्युमको हिसाबले सबै सेक्टरको। अब डाटा थोरै हेरौँ अनि त्यसपछि हामी के गर्ने भन्ने सन्दर्भमा निष्कर्षमा पुगौँला है त। यो हप्ता अब एक दिन कारोबार बाँकी रह्यो। मैले यो डाटा चाहिँ कलेक्सन गरेको छु गत फ्राइडेबाट। अब यो तरिकाले पनि थोरै यो भोल्युम र टर्नओभर हेरेर के डिसिसन लिन सजिलो होला कि भनेर तपाईँहरूमाझ पनि सेयर गर्न चाहेँ। यो हप्ता चाहिँ सोमबार 38 अङ्कले बढेको थियो अनि मङ्गलबार आइसकेपछि 39 अङ्कले घट्यो। त्यसपछि लगातार क्रमशः 4 र 10 अङ्कले घट्यो र समग्रमा चाहिँ अहिलेसम्म यो हप्ता 15 अङ्कले बजार घटेको छ। आजको कुरा गर्नुहुन्छ भने बजार गिरावटमा है, बजार घट्यो 10 अङ्कले र तपाईँ हेर्नुहुन्छ भने भोल्युम टर्नओभर र भोल्युम दुइटै चाहिँ हिजोभन्दा अलिकति बढेको छ। यसरी बजार घटिरहँदाखेरि भोल्युम बढ्नुलाई चाहिँ त्यति राम्रो सङ्केतको रूपमा लिन सकिँदैन। त्यस कारण on the basis of turnover and volume आजको बजारलाई नेगेटिभ मान्नुपर्छ। टेक्निकल्ली पनि अहिलेसम्म नेगेटिभ छ र स्ट्राटेजी अहिलेलाई वेट एन्ड सी हो। हाम्रो पछिल्लो स्ट्राटेजी मङ्गलबारको दिनमा चाहिँ हामीले सेल गर्नु उचित हुन्छ भन्ने स्ट्राटेजी थियो समग्रमा इन्भेस्ट भन्दा पनि ट्रेडिङ स्टकहरूमा होइन। अब अहिले त्यसपछि चाहिँ बाई छैन, वेट एन्ड सी नै छ, निष्कर्ष त्यो हो है। अब आजको थप निष्कर्ष टेक्निकल चार्ट हेरेर पनि गरौँ है। यो दिनको बियरिस इन्गल्फिङ प्याटर्न पछिको हाम्रो यो दिनमा चाहिँ सेल भन्ने देखिन्थ्यो भनौँ न। अहिले चाहिँ अब के छ त भन्दा ट्रेन्ड लाइनको सपोर्ट छ एउटा धेरै नै स्ट्रङ सपोर्ट 2705 को लाइन, र त्योभन्दा पनि अर्को सपोर्ट मैले यहाँ के देखिरहेको छु भन्दाखेरि मुभिङ एभरेज छ। यो मुभिङ एभरेजको 200 डेजको सपोर्ट योभन्दा अगाडि पनि जस रेस्पेक्ट गरेको थियो होइन, र अहिले पनि हामीले 200 डेजको मुभिङ एभरेजलाई नोटिस गर्नुपर्ने बेला फेरि आएको छ। लगभग 200 डेजको मुभिङ एभरेज सपोर्ट 2706, लगभग 5तिर फेरि अर्को ट्रेन्ड लाइन सपोर्ट।
भनेपछि लगभग 2700 देखि 2706-7तिर चाहिँ धेरै नै स्ट्रङ सपोर्ट छ भनेर भन्न सक्छौँ। र अर्को पछिल्लो समय बजार घटिरहँदा एडिएक्स बढिरहेको थियो, आज के छ त्यो पनि हेर्नुपर्ने छ है। एडिएक्समा के छ त सिम्टम्स? अहिले चाहिँ पछिल्लो समय के देखिन्थ्यो भन्दाखेरि बजार पनि घट्ने, एडिएक्स चाहिँ बढ्ने भएर घट्ने क्रमको स्ट्रेन्थ चाहिँ स्ट्रङ देखिएको थियो भने पछिल्लो समय जुन बजार घटिरहेको छ नि त्यति बेला चाहिँ एडिएक्स पनि घटिरहेको छ। यसले चाहिँ घट्दो क्रमको ट्रेन्ड चाहिँ अलिकति कमजोर छ भन्ने देखाएको छ। फलत हामीले चाहिँ एउटा यो लेभलमा है लगभग 2700 देखि 2707 को लेभलबाट चाहिँ बजारले फर्किन्छ कि बजार फर्किन्छ कि भन्ने एउटा चाहिँ आशा गर्ने ठाउँ चाहिँ छ। अब स्ट्राटेजी के गर्ने त? स्ट्राटेजी चाहिँ वेट एन्ड सी गर्ने हो। कमसेकम सिङ्गल क्यान्डल बाई सिग्नल भनौँ न कन्फर्मेसन चाहिँ कुर्ने हो। र त्यो कन्फर्मेसन कहिले मान्ने त भन्दा जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यसपछि हाम्रो कन्फर्मेसन हो। त्योभन्दा तल चाहिँ जस्तो यहीँनिर पनि ब्रेकआउट भएको थियो नि त होइन, ब्रेकआउट पछि फेरि घटेको हो बजार चाहिँ। यति बेला यहाँ ब्रेकआउट भयो, त्यसो रिटेस्ट नै नगरिकन ब्रेकडाउन भयो, फेरि यहाँ स्टपलस हिट भएर हामीले सेल गर्नु उचित हुन्छ भन्यौँ। अब फेरि यहाँनिर सपोर्टबाट चाहिँ फर्किएर बजारले 2740 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने त्यहाँनिर बाई सिग्नल आयो फेरि भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। अहिलेलाई चाहिँ समग्रमा वेट एन्ड सी देखिन्छ। राम्रो फन्डामेन्टल भएका खास गरी हाइड्रो पावर कम्पनीहरू र अरू पनि सेक्टरका कतिपय राम्रो फन्डामेन्टल भएका कम्पनीहरू घट्न मानिरहेका छैनन् है मित्रहरू। त्यस कारणले तिनीहरूलाई चाहिँ हामीले बजार यसरी थोरै थोरै घटिरहेको अवस्थामा, साइडवेजमै बसिरहेको अवस्थामा पनि पार्सियल्ली हामी चाहिँ इन्भेस्ट गर्न सक्छौँ। इक्जाम्पलै दिनु पऱ्यो भने दिन्छु ल मैले, जस्तो तपाईँलाई म भन्छु हाइड्रोमा यो जिबिएल भन्ने स्ट्रङ छ, घट्न मानेको छैन, यही लेभलमा धेरै लामो समयदेखि सपोर्ट छ, मानिरहेको छ र यहीँ बसिरहेको छ है। तपाईँ हाइड्रोमा स्ट्रङ अर्को कम्पनी तमोर छ, यसलाई चाहिँ घट्न मानेको छैन, बरु थोरै भए पनि बढ्ने एटेम्प गरिरहेको छ। 425-30 त आएको थियो, फेरि 50 पुगिसक्यो। यस्ता धेरै कम्पनीहरू छन्। एसएमएच हेर्नुहोस्, फन्डामेन्टल राम्रो छ, खासै घट्न मानिरहेको छैन होइन। एसएमएचएल हेर्नुहोस्, खासै घट्न मानिरहेको छैन। बिएचडिसी हेर्नुहोस्, योमा आरएच हेर्नुहोस्, यिनीहरू चाहिँ खासै ठुलो अङ्कको गिरावट हुने सम्भावना कम नै देखिन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कतिर जानुहुन्छ भने तपाईँले स्ट्यान्डर्ड चार्टर हेर्नुहोस् होइन, खासै घट्न मान्दैन। एभरेस्ट ब्याङ्क हेर्नुहोस्, खासै घट्न मान्दैन। बजार घटे पनि यस्ता खालका कम्पनीहरू घटिरहेका छैनन्। त्यस कारणले इन्भेस्टरहरूको लागि चाहिँ बजारमा मौका पनि छ है बिस्तारै एकुमुलेसन गर्ने भन्ने सुझाव पनि पेस गरेँ र आजको मार्केट अपडेटबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।